आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामी कडकनाथ कुखुरा सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। झट्ट हेर्दा निखर कालो देखिने यो कुखुरा बीएमबी कुखुरा अन्तर्गत पर्दछ। यसको अन्डा, मासु, छाला र शरीरका रौँ सबै कालो हुने गर्दछ। यो कुखुरा भारतको मध्य प्रदेशमा उत्पत्ति भएको हो भने नेपालको सन्दर्भमा राम्रो सम्भावना बोकेको कुखुरा पालन व्यवसाय हो। कडकनाथ कुखुराको मुख्य विशेषता भनेको स्थानीय वातावरणमा सहजै बस्न सक्ने र रोगसँग सहजै लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता बढी भएको कुखुरा हो। हेरौँ अबको प्रस्तुतिमा कडकनाथ कुखुरा सम्बन्धी यो रिपोर्ट।
झट्ट हेर्दा निखर कालो तर आकर्षक देखिने यो कुखुराको नाम हो कडकनाथ। कडकनाथ बीएमबी कुखुरा अन्तर्गत पर्दछ। यो कालो मासु हुने कुखुराको प्रजाति हो। यस कुखुराको रौँ अनि छाला समेत कालो हुन्छ। स्थानीय भाषामा यसलाई कालामासी पनि भनिन्छ, किनभने यसको मासु, छाला, शरीरका रौँ सबै कालो हुने गर्दछ। यो कुखुरा भारतको मध्य प्रदेशमा उत्पत्ति भएको पाइन्छ। यो कालो कुखुरा भारतको आदिवासी समुदायमा लोकप्रिय भएको पाइन्छ। भारतका आदिवासी समुदायले यो प्रजातिको कुखुरालाई विभिन्न चाडपर्व, देवी देवतालाई बलि चढाउने गरिने भएकोले पछिल्लो समय अत्यधिक कुखुरा मारिएको थिए, जसले गर्दा यस कुखुराको उत्पादनमा कमी आई लोप हुने अवस्थामा रहेको पाइन्छ। त्यसकारण कडकनाथ कुखुरालाई लोपोन्मुख कुखुराको रूपमा पनि मानिन्छ। कडकनाथ कुखुरा पालन व्यवसाय भने नेपालको सन्दर्भमा राम्रो सम्भावना बोकेको कुखुरा हो। कडकनाथ कुखुराको मुख्य विशेषता भनेको स्थानीय वातावरणमा सहजै बस्न सक्ने र रोगसँग सहजै लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता बढी भएको कुखुरा हो। केही गर्मी र मध्यम खालको तापक्रम भएको क्षेत्रहरूमा घुलमिल हुन सक्ने र सहजैसँग हुर्कन सक्ने भएकोले नेपालको तराई पहाडी भेगमा यो प्रजातिको कुखुरा पालन निकै सम्भावना देखिएको छ। यो कुखुरामा प्रोटिनको मात्रा 200 भन्दा बढी हुन्छ। साधारणतया चराहरूमा 18 देखि 20 सम्म मात्र प्रोटिन पाइन्छ। कोल्ड स्तरको मात्रा 0.73 देखि 1.05% हुन्छ। तर सेतो कुखुरामा 13 देखि 25 कोल्ड स्तर हुन्छ भने यसमा एसिडको मात्रा पनि उच्च रहेको हुन्छ। यस कडकनाथ कुखुराबाट धेरै भिटामिनहरू पनि प्राप्त गर्न सकिन्छ। यस जातका कुखुरामा vitamin B1, vitamin B2, vitamin B6, vitamin C र भिटामिन ई पाइन्छ। महिलाहरूमा देखिने बाँझोपन, मुटु सम्बन्धी रोग, मस्तिष्क सम्बन्धी रोग हुनेहरूको लागि यो कुखुराको मासु राम्रो हुन्छ। ब्लड प्रेसर हुनेहरूको लागि पनि यो कडकनाथ कुखुरा राम्रो हुन्छ। यसको अन्डा पनि उच्च रूपमा प्रोटिनको मात्रा हुने हुँदा मानव स्वास्थ्यको लागि अति उत्तम मानिन्छ। टाउको दुख्ने, रिङ्गटा लाग्ने तथा किडनीको समस्यालाई समेत कम गर्दछ। नेपालमा कडकनाथ जातको कुखुराको व्यावसायिक सम्भावना धेरै रहेको छ। आजभोलि कहीँ कतै यसको पालन गर्न थालेको भने पाइएको छ। यो कुखुरा नेपाल जस्तो हावापानीमा राम्रोसँग पाल्न सकिन्छ।
यो कुखुरा हेर्दा कालो हुने हुँदा सबैले मन नपराउन पनि सक्छन्, तर यसको पोषण तत्त्वको हिसाबले उचित मानिन्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कडकनाथ कुखुरा सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।